हेलो गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ आज डे 2 को मेरो मिनी भ्लगमा। आज चाहिँ म बिहान उठ्ने बित्तिकै यसो हेरेको सबै लुगाहरू चाहिँ फोहोर रहेछ। अब दसैँ आउनु लाग्यो, नयाँ लुगा किन्न त पैसा छैन, त्यही भएर मैले फटाफट लुगा धोएर अनि मेरो चाहिँ फुटबल खेल्न जाने टाइम भयो। आफ्नै घरबाट भ्यू निहाल्दै आफ्नो घर वरिपरिको दृश्य देखाउँदै म चाहिँ लागेँ फुटबल खेल्न। तर दाइ पनि रेडी हुनुभएको रहेछ, बाइक स्टार्ट गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी लाग्यौँ फुटबल खेल्नको लागि। बाटो यति खराब छन्, फेरि दसैँ आउन लाग्दाखेरि त पालिकाबाट बाटो सफा गर्नलाई बजेट छुट्याउँथ्यो, तर यसपालि त जेन्जीको आन्दोलनले गर्दा देशै यताउता बजेट सजेट सबै रोक्का भयो नि त, त्यही भएर बाटो पनि सरसफाइ नहुने कुरा रहेछ। खाल्टोखुल्टीमा डराउँदै म दाइको पछाडि बसेर गएँ फुटबल खेल्नलाई। जेन्जीको आन्दोलनले कति त राम्रो पनि गरे है, कति त फेरि नराम्रो पनि लाग्यो। अब जे होस् जे नहुनु भइहाल्यो, अब चाहिँ सुधार भयो भने चाहिँ म एकदम खुसी छु। अनि यो ब्युटिफुल प्लेसलाई हेर्दै अनि ग्राउन्ड पुगेँ। हामी मान्छे चाहिँ सबैजना आइपुगिसकेको थियो, खेलाडीहरू भाइहरू, तर बल चाहिँ आउनु बाँकी रहेछ। त्यसपछि चाहिँ आम्बा खानको लागि रेडी भयो। केटाहरू फेरि अम्बा खानलाई जुत्ने यताउता गर्ने गरिरहेको थियो। अनि बल पनि आयो, अनि हामी चाहिँ बल खेल्न लागिरहेको थियो। पानी पऱ्यो, पानी परे पनि फुटबल भनेको यति एडिक्ट हो कि हामी चाहिँ पानीमा पनि फुटबल खेल्न थाल्यो। हिलोले गर्दा बल राम्रोसँग नबसेर बङ्का बङ हान्दै आफ्नो खुट्टा खुट्टामा हान्दै खेलिरहेको थियो। अनि म चाहिँ भिडियो गर्न मजा आइरहेको थियो। त्यसपछि साँझ पर्दै गयो। जब साँझ पर्दै पर्दै गयो तब एकदम रमाइलो हुँदै गइरहेको थियो। ठिकै साँझ पऱ्यो, साँझ परेपछि फेरि धेरै रमाइलो हुन्छ क्या फुटबल खेल्ने बेला। अनि केटाहरू चाहिँ काभ्रेले सम्धि बन्न खोजेको अरे, फेरि न ज्यान छ न के छ है, यत्तिकै कहाँ काभ्रेले सम्धि बन्न सक्छ र। त्यसपछि घर आएँ, धुलो सुलो नुहाएँ है, अनि फ्रेस भएर भिडियो एडिट गरेँ। सेकेन्ड डेको भ्लग चाहिँ यही हो, तपाईँहरूले मायाको।